साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचेता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी मुलुकको वर्तमान राजनीतिक अवस्थाको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। किनभने मुलुकमा यति बेला बहुमतको सरकार छ, सरकार छिटो छिटो गरेर अगाडि दौडिरहेको छ, तर विपक्षीले खबरदारी गरिरहेको छ। यानि कि प्रधानमन्त्रीको अभिव्यक्ति विवादमा परेको छ, अर्थमन्त्री त्यस्तै विवादमा तानिनु भएको छ र यसले गर्दाखेरि अब यो सरकारलाई चाहिँ विपक्षी दल नेकपा एमाले कसरी हेरिरहेको छ, मुलुकको राजनीतिमा नेकपा एमाले कस्तो प्रकारको भूमिका खेल्छ। आज मात्र विपक्षी दल नेपाली काङ्ग्रेसले बैठक डाकेको थियो। बैठकमा पनि यिनै विषयवस्तु रहेका छन्। प्रधानमन्त्रीको जुन जवाब मागिरहेको छ, किन त्यसरी नेपालले भारतको भूमि मिच्यो भनेर प्रधानमन्त्रीले बोल्नु भएको थियो, त्यसको जवाब विपक्षी दलहरूले खोजिरहेका छन्। संसद अवरुद्ध भएको छ, भोलिको लागि बैठक सरेको छ। त्यति मात्रै नै राष्ट्रिय सभाको बैठक पनि अवरुद्ध भएको छ। यसले गर्दाखेरि सरकारको कदम र विपक्षी दलहरूको चाहना के हो, आज यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ नेकपा एमालेका नेता हुनुहुन्छ पासाङ शेर्पाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब यहाँ त सरकार, सत्ता पक्ष र विपक्षीहरूको चाहिँ एकदमै एउटा टकराव टसल देखिन थाल्यो होइन। आज मात्रै पनि संसद चल्न सकेन, विपक्षीले चल्न दिएन, भोलिको लागि सर्यो, फेरि विपक्षी दलले फेरि बैठक पनि डाकेको थियो। यो के भइरहेछ खास?
खास गरी नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी लगायतका पार्टीहरूलाई जनताले दिएको जनादेश भनेको प्रतिपक्षमा बस्ने र सरकारले गरेका गलत कामहरूको खबरदारी गर्ने त्यो जनादेश हो। संसदीय अभ्यासमा, संसदीय व्यवस्थामा जनताले दिएको म्यान्डेटलाई पालना गर्ने जनप्रतिनिधिहरूको धर्म हो। त्यसकारणले गर्दाखेरि अहिले धेरै के भनिन्छ भने कि विपक्षीले संसद अवरुद्ध गर्यो, अवरुद्ध गर्यो भने विपक्षीको
त्यति मात्र होइन, विपक्षसँग त कुनै प्रश्न नै छैन सोध्नको लागि, लाइक प्रश्न केही छैन भनेर तपाईँहरूलाई भनिरहेछन्।
अब योभन्दा ठुलो प्रश्न के हुन सक्दछ? सरकारले गरेको अगतिलो कामहरू, सरकारले गरेका बदमासीहरू, योभन्दा ठुलो प्रश्न राष्ट्रियतामाथिको प्रश्न, राजद्रोह सरहको चाहिँ आपराधिक गतिविधि जन्य खालका चाहिँ अभिव्यक्ति लगायतका गतिविधि सरकार पक्षबाट भएका कुराहरू, राष्ट्रियताको कुरा मात्र होइन, राजस्व चुहावट लगायतका कर छली जस्ता गम्भीर अपराधका कुराहरू है। बजेट प्रस्तुत गर्नुभन्दा अगाडि संसदमा एउटा बजेट प्रस्तुत गर्दछ, पछि त्यसलाई कार्यान्वयन गर्ने निकायबाट राजपत्रबाट चाहिँ सार्वजनिक गर्दाखेरि वेबसाइटमा अर्को बजेट चाहिँ कर दर प्रस्तुत गर्दछ। यस्तो खालको चाहिँ आपराधिक खालको चाहिँ आर्थिक अपराधजन्य खालको गतिविधि आजसम्म नेपालको इतिहासमा कहिले पनि भएको थिएन। यत्रो ठुल्ठुलो अपराध चाहिँ सरकार पक्षबाट भइरहेको छ अनि तपाईँ भन्नुहुन्छ प्रश्न छैन। यो प्रश्न होइन, यो कुनै
विपक्षीसँग त प्रश्न पनि छैन, विषय पनि छैन, केही पनि छैन, विपक्षी कमजोर छ भनेर सरकारको प्रवक्ता शिक्षा मन्त्रीले बोल्नु भएको छ आज मात्रै।
हो, यो विपक्षीसँग प्रश्न छैन, विपक्षीसँग प्रश्न छैन होइन कि सरकार पक्ष सत्ता पक्षसँग उत्तर छैन।
ए
विपक्षीले जे चिज उठाइराखेको छ, विपक्षी सांसद मान्यहरूले जे उठाउनु भएको छ त्यसको उत्तर सरकारसँग छैन। राष्ट्रियताको सवालमा जे बोल्यो त्यो जनताको जनादेश हो, जनताको जनादेश हो।
संसद किन अवरुद्ध गरेको तपाईँहरूले? चल्न दिनु पर्दैन?
सरकार सत्ता पक्षले गडबडी गर्यो भने, सत्ता पक्षले बदमासी गर्यो भने खबरदारी गर्ने धर्म विपक्षीको हो। यो धर्म निर्वाह गर भनेर नेपाली जनताले दिएको म्यान्डेट अहिले विपक्षीले पुरा गरिरहेछ।
होइन, सरकारले भनेको छ त हामी जवाफ दिन्छौँ, संसदमा जान्छौँ, जवाफ दिन्छौँ, तपाईँले मागेको जवाफ हामी फिर्ता गर्छौँ, फर्काउँछौँ।
विपक्षीले आफूले मन खुसी
होइन, परराष्ट्र मन्त्रीले दिँदाखेरि चित्त बुझेन भने म आफै आउला भनेर सभापतिज्यूले बोल्नु भएको छ, लामिछानेजीले।
जसले यसको विभिन्न चरणहरू हुन्छ। तपाईँ आफ्नो देश संसारमा कुनै पनि प्रधानमन्त्रीले म विदेशी भूमिको अतिक्रमणकारी हुँ भनेर कसैले पनि भन्दैन। राष्ट्रियता राजद्रोह सरहको चाहिँ अपराधजन्य अभिव्यक्ति सत्ता पक्षले दिन्छ, यो जवाब दिएर पुग्ने कुरा हो, राजीनामा दिनु पर्दैन।
ए
अरू कुनै नेताले भन्ने यस्तो अभिव्यक्ति दिएको भए, अर्थात् चाहिँ कमजोर सङ्ख्यामा भएको कुनै नेताले प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिएको भए आज देश के हुने थियो? सिँगै देश चाहिँ ठप्प हुने स्थिति हुने थिएन। त्यस कारणले गर्दाखेरि यो कुनै जवाब दिएर यो कुनै चाहिँ ठाडो जवाफले टारिने कुरा हो।
यो टालटुले जवाफले तपाईँहरू टेर्नुहुन्न।
म त अझै विपक्षीले कमजोर गरिरहेको छ, अझै सकिरहेको छैन, सिधै राजीनामा माग्ने कुरा हो।
हो, उहाँले त्यही भन्नुभएको छ, विपक्षी त केही होइन हाम्रो लागि भनिसक्यो।
अर्को कुरा अर्को हो, केही होइन भन्दा यस्तो गर्न पाइन्छ, यस्तो गर्न पाइन्छ, देश चाहिँ द्रोह सरहको चाहिँ अपराधजन्य कुरा काम कुराहरू गर्न पाइन्छ। अनि त्यसपछि त्यति मात्रै होइन, अर्थमन्त्रीले कर दर एउटा अगाडि अघि मैले भनिसकेँ, एउटा बजेटमा एउटा प्रस्तुत गर्छ, कार्यान्वयन अर्को गर्छ, बजेट किताबको पाना पाना झिकेर फालिदिन्छ। यस्तो खालको एउटा लेखा पत्र कति पेज हटाएको छ, यस्तो गर्न पाइन्छ।
कति पेज हटाइसक्नुभयो उहाँले।
यो त सामान्य अडिट पत्रमा पनि यस्तो गरेको भए त्यस्तो मान्छेको जागिर जान्छ। हिजो चाहिँ तत्कालीन मन्त्री, म नाम लिइरहनु परेन, तत्कालीन अर्थमन्त्रीको कुनैले यति काम गरेको शङ्का गरेको तथ्य पनि छैन, शङ्काको भरमा चाहिँ राजीनामा दिनु परेको हो कि होइन?
ओ
अनि आज सरकार ठाडै पाना पाना उकाएर चाहिँ के अरे बजेट दर कर दरहरू परिवर्तन गर्छ। त्यति मात्रै होइन, तपाईँ यतिका
तपाईँहरूलाई चाहिएको के हो? विपक्षी दललाई के चाहिएको हो?
अर्थमन्त्रीले हो नि त, त्यो विपक्षी दल संसदीय दलले आफ्नो काम गरिराखेको होला, तर मलाई सोध्नुहुन्छ भने के हुन्छ, अर्थमन्त्री र प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ।
किन संसद अवरुद्ध गरिरहेछ, चल्न दिइरहेको छैन? ए
अर्थमन्त्री र प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, कुनै अरू किन नदिने?
किन दिने भन्नुहोस् त?
राजद्रोह सरहको चाहिँ अपराधजन्य चाहिँ अभिव्यक्ति गतिविधि गरेपछि, बोलीचाली र काम व्यवहार गरेपछि राजीनामा दिनु पर्दैन? त्यो कुनै सामान्य अपराधको कुरा हो। अनि करमा यत्रो चाहिँ अपराधीकरण हुन्छ, बजेटमा यत्रो आर्थिक अपराधीकरण हुन्छ, राजीनामा दिनु पर्दैन?
ए अर्थमन्त्रीले पनि अपराधीकरण गर्नुभयो,
गरेको गर्नु भएकै हो, गर्नु कुनै त्यो कुनै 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 यो हो कि होइन त छैन, के अरे अध्ययन अनुसन्धानको कुरै छैन, यो सिधै देखिने कुरा हो, तथ्यसहितको कुरा हो।
प्रधानमन्त्रीले चाहिँ देशद्रोही बोल्नुभयो।
तपाईँ देख्नु भएन बीवाईडी गाडीको चाहिँ गाडीको सङ्ख्या कुनै समयमा भ्रष्टाचार गरेको हो कि होइन भनेर फाइललाई लेन्स लगाएर हेर्नु पर्थ्यो।
ओहो हो,
उहाँहरूले गरेको बदमासी त सिधै गुगल सेटेलाइटबाट पनि हेर्दा पनि देखिने खालको, जुनसुकै भन्सार नाकामा हेऱ्यो माथि सेटेलाइटबाट हेर्दा पनि देखिने गरी भ्रष्टाचार भएको छ।
त सरकार त अगाडि बढिसकेको छ, बोल्ड डिसिसन गरिसक्यो। फेरि आज मात्रै अर्का घटना जस्तो कि गृहमन्त्री सुदन गुरुङ फेरि पनि फिर्ता हुन्छ, रिपिट हुँदै हुनुहुन्छ उहाँ फेरि।
जनताले, म त्यता जान चाहन्न, त्यो अहिले भर्खर हुँदैछ भन्ने कुरा त अहिले भर्खर तपाईँबाट सुन्दैछु, त्यता जान चाहन्न।
ओ ओ हो, शपथ ग्रहण चलिरहेछ।
तर के हो भने सरकारले अहिलेसम्म गरेका कामहरू यति गम्भीर अपराधजन्य काम गरेको छ, हो उहाँहरूसँग बहुमत छ, त्यसका हामी जे पनि गर्न सक्छौँ गर्छौँ भन्न सक्नुहुन्छ, तर चेतना भएका नेपाली जनता छन्। म तपाईँको यो टेलिभिजन मार्फत, यो कार्यक्रम मार्फत सिधा नेपाली जनतालाई भन्छु र घन्टीमा छाप लगाउने मतदाता साथीहरूलाई पनि भन्छु, यदि म मेरो यो हातले घन्टी पार्टी घन्टी चुनाव चिन्हमा छाप लगाएको भए र मैले लगाएको भोटबाट जितेको प्रधानमन्त्रीले यस्तो चाहिँ राष्ट्रियता विरुद्ध अपराधजन्य अभिव्यक्ति दिएको भए म ढुङ्गामा राखेर यो हात किच्याउने थिएँ।
ए त्यति धेरै तपाईँलाई आत्मग्लानि भयो, तपाईँलाई देशको प्रधानमन्त्री देखेर तपाईँलाई?
मलाई त्यति पछुतो हुने थियो, तपाईँ आत्मग्लानी हुनुपर्थ्यो। र मलाई के लाग्दछ भने नभन्नु भएका मात्रै घन्टी पार्टीमा चुनाव चिन्हमा भोट हाल्ने साथीहरू पद पछुताउने कोही छैन, कोही छैन भन्न अप्ठ्यारो भएर नबोलेको हुनसक्छ।
ए
म सामान्य मतदाता हुन्, उसको भनाइहरू चाहिँ ठाउँमा नपुगेर अहिले नसुनेको हुनसक्छ, तर प्रधानमन्त्रीले बोलेका कुराहरू, अहिले अर्थमन्त्रीले गरेका अपराधजन्य कामहरू, सरकारले गरेका कामहरू, मैले भने यो कुनै जवाब
होइन, जवाब त दिने भनेको छ त, संसदलाई जवाब दिने भनेको छ, जनतालाई प्रश्न पार्ने भनिरहेछ त सरकारले।
दिएर माफी पाइने कुरा होइन, होइन
तपाईँहरू अलमलमा बस्नु पर्दैन विपक्षी दलहरू, तपाईँहरू संसद चल्न दिनुहोस्, सुचारू गर्न दिनुहोस्, होइन अगाडि बढ्न दिनुहोस्, बजेट पारित गर्नुपर्ने हुन्छ, त्यो भनिरहेछ त।
जवाब दिने होइन। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एउटा पहिलो कुरा, यो कुनै जवाफ दिएर माफी हुने खालको काम होइन, एक।
ए राजीनामा दिनै पर्यो।
दोस्रो कुरा, पहिले उहाँलाई आउनुहोस् संसदमा, मान्य सांसदले उठाएको जवाब दिनुहोस् भन्दाखेरि दिन्न दिन्न भनेर चाहिँ संसदको चाहिँ धज्जी, मान्य सांसदहरूको धज्जी उडाएर बदनाम गरेर चाहिँ बस्नुभयो, बल्ल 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 आयो, आउनुभयो, आएपछि राष्ट्रियताको चाहिँ माथि चाहिँ सिधै ठाडै प्रहार गर्नुभयो। अहिले जवाब दिन आउनुभयो भने के थाहा यो भारतलाई मिसाइदिनुपर्छ भन्न पनि के बेर, त्यस्तो गम्भीर जोखिम अवस्था छ।
ओहो,
अब प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई संसदमा आएर बोल्न दिनु भनेको, अब फेरि बोल्न दिएर माफी दिनु भनेको फेरि संसदभित्र आएर बोल्नुभयो भने उहाँले योभन्दा
मुलुक। अनि तपाईँहरू त बोलाइरहनु भएको छ त, संसदमा आउनुहोस् आउनुहोस् भनेर विपक्षीले बोलाइरहनु भएको छ त, तपाईँले खोजिरहनु भएको छ त।
तर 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 सुन्नुहोस्, तर उहाँले त्यहाँ आउनुभन्दा अगाडि आफ्नो जवाब के हो, संसदीय मर्यादा र संसदीय अभ्यास परिपाटी अनुसार संसदले सोध्ने प्रश्न के हो, प्रधानमन्त्रीले जवाब दिने कुरा के हो, पहिलो टुङ्गो लगाएर कार्यव्यवस्थाबाट टुङ्गो लगाएर अनि संसदमा प्रस्तुत हुनुपर्छ। अस्ति जस्तो त्यो ठुइँ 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 कालो टी सर्टमा आएर अनि म बोल्छु भनेर ढ्याकढ्याक गर्ने,
तर एमाले फसा हो नि त, एमालेकै मान्यज्यूले प्रश्न गरे हो नि त यो नक्साका विषयमा, सीमाका विषयमा एमाले फसा हो नि त यो सरकारलाई, प्रधानमन्त्रीलाई।
के अरे उहाँलाई त्यसरी चाहिँ अपर्झ
तपाईँहरूले प्रश्न गरिसकेपछि, एमालेको मान्यज्यूले प्रश्न गरिसके जवाफ त दिनु पर्यो।
गर्छ नि, किन गर्दैन? हाम्रो त धर्म हो, राष्ट्रियताको सवालमा किन फसाउने?
फसाएको त एमाले हो नि त्यो विषय उठा।
हामीले त राष्ट्रियताको सवालमा उठाउने हाम्रो धर्म हो।
ए
देश र विकास र समृद्धिको लागि आवाज उठाउने, सुशासनको लागि उठाउने नेकपा एमालेको धर्म हो। हामी त हाम्रो त प्रश्न उठाउँछौँ। तर उहाँलाई त्यहाँ आउँदाखेरि पनि एउटा संसदको एउटा परिपाटी छ, आउनुभन्दा अगाडि आफूले के सोध्ने, संसदले के सोध्ने, प्रधानमन्त्रीले के जवाब दिने भन्ने कुराहरू टुङ्गो लगाएर कार्यव्यवस्था त्यो समितिमा छलफल गरेर टुङ्गो लगाएर मात्रै प्रस्तुत हुन्छ संसदभित्र।
अब कहिलेसम्म संसद अवरुद्ध हुन्छ त? तपाईँहरूले सरकारलाई कहिलेसम्म असहयोग गर्ने, कहिलेसम्म यसरी?
जहिलेसम्म यी सबै अपराधहरू चाहिँ विपक्षीको माग अनुसार माग पुरा हुँदैन तबसम्म त यस्तै त हो।
आज पनि विपक्षी दल जस्तो कि काङ्ग्रेसले बैठक डाकेको थियो, तपाईँहरू बैठकमा पनि बस्नुभएको थियो, खास के हो कुरा, के भयो?
त्यो मलाई अहिले त्यति जानकारी छैन, तर यिनै कुरामा हुन सक्दछ। सरकारले बहुमतको दम्बबाट जसरी पेलेर लान्छु भन्ने छ, सर पेलिरहेछ नि त, अब पेलिरहेछ त, आफै आफूलाई जे खुसी लाग्छ त्यही गरिरहेछ।
ए पेलो सरकारले त्यो अनुभूति भएको छ तपाईँहरूलाई? हिजोको दिनको पनि तपाईँहरूलाई याद आयो होला नि, तपाईँ त पूर्व मान्ने पनि हो। हिजोको दिनमा तपाईँले पनि काहीँ कतै पेल्या थियो कि
छैन, हामी हिजो हामी पनि सांसद भएको मान्छे हो है।
काहीँ छैन होइन संसदमा?
हामी जहिले पनि प्रतिपक्ष सत्तापक्ष दुवै पक्षले सहमतिबाट सबै कार्यव्यवस्था समितिमा
संसदलाई बन्धक राखेको नेकपा एमाले त्यो पनि याद होला नि त, विगतका दिनहरू सम्झिँदैन?
समाधानको बाटो पनि त निकालेछ। हामी सत्ता पक्षमा बसेको अभ्यास पनि छ, प्रतिपक्षमा बसेको अभ्यास पनि छ।
हजुर।
सत्ता पक्षमा बस्दाखेरि चाहिँ त्यसलाई व्यवस्थापन कसरी गरियो र प्रतिपक्षमा हुँदाखेरि मुद्दा कसरी उजागर गरियो भनेको त्यसको चाहिँ प्रशस्त मात्रामा अनुभव अभ्यास छ। अहिले अब अलिकति के भयो भने यस्ता अभ्यास नभएका साथीहरू पनि परे, छक्क परिरहन्छ, के गर्नुपर्ने कसो गर्नुपर्ने थाहा छैन। त्यहाँ आएछ हाहाहु गरिरहेछ, उफ्रिरहेछ, आफै उफ्रिरहेछ, आफै कराउँछ, आफै चिच्याउँछ। प्रतिपक्ष हो कि विपक्ष के बोल्दै बोल्दैन।
होइन, विपक्षीले जानेको छ भने त तपाईँले सिकाउन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ।
मान्नु पर्यो नि, हामी त सिकाउन चाहन्छौँ। उहाँहरू तपाईँहरूको अनुभवले पनि भ्याउँदैन, राष्ट्रियताप्रतिको चेतना पनि छैन रहेछ, विकास र समृद्धि र सुशासनको तपाईँको भन्न मात्रै चाहना राख्नु मात्रै अभ्यास पनि छैन रहेछ। यसो नगर भने सिधै सिकाउन खोज्छौँ, तर मान्दै मान्नुहुन्न उहाँहरू।
ए भनेपछि विपक्षीलाई त हेर्दै हेरेन यो सरकारले, त्यसो भए तपाईँहरू त केही होइन भनिदियो।
दम्ब छ उहाँहरूको, त्यो उहाँहरूको अभ्यासबाट
ए विपक्षी चाहिँदैन, यसको औचित्य नै छैन, हामी भए पुग्छ, हामी नै काफी छौँ भनेर सरकारले त्यो एकलौटी हुन्छ नि अगाडि बढ्यो। त्यसो भए तपाईँहरूलाई त्यही भान भयो हो, त्यही फिल भयो हो अहिले?
टिक्दैन नि त। होइन, उहाँहरूले त्यो खालको चाहिँ गतिविधि गरिराख्नु भएको छ। मलाई के लाग्दछ भने सुन्नुहोस्, उहाँहरू के चाहनुहुन्छ भने सकेसम्म मिलेसम्म संसद फेस गर्ने, नमिल्दाखेरि चाहिँ संसदभन्दा बाहिर गएर जे गर्दा पनि हुन्छ भन्ने कुरा।
अब प्रतिरक्षामा चाहिँ विपक्षी दलहरू उभिनु पर्यो होइन त?
त्यो विपक्षीलाई मात्रै हेपेको होइन है, उहाँहरूकै चाहिँ आफ्नो चुनाव चिन्हबाट जितेको राज्यसभाका सांसदहरूको पनि अपमान हो त्यो है।
हो।
तर उहाँहरू बुझ्नुहुन्न, अहिले बोल्न पाइँदैन भन्ने छ, बोल्नु पनि मिल्दैन, बोलाएको बेला ढ्याप ढ्याप गर भन्छ, त्योदेखि बाहेक केही गर्नु पनि भएको छैन है, अपमान हो उहाँहरूको। कति चाहिँ हिजो चाहिँ जनताको आवाज उठाउने नाममा के के गरिराख्नु भएको थियो, युट्युबमा के के गर्नुभएको थियो, टिकटक फेसबुकमा के के गरिराख्नु भएको थियो, आज त सबै चाहिँ बोल्न नसक्ने जस्तो भएर बस्नु परेको छ है।
अब सरकारले, प्रधानमन्त्रीज्यूले बोल्नुभयो नबोल्नुभयो, जे जे बोल्नुभयो होइन, यो त हामी नेपालीको टाउकोमा आयो, सबै दलको टाउकोमा छ।
उहाँहरू पनि
अब बोक्नु पर्यो, यसलाई कसरी सल्टाउने, यसलाई कसरी समाधान गर्ने त?
बोक्नु परेन।
के हो विकल्प, उपाय, तरिकाहरू हुन सक्छन् त?
उहाँको एउटा कुरा, उहाँको प्रधानमन्त्रीको
किनकि हामीले प्रधानमन्त्रीज्यूले बोल्नुभयो भने उहाँलाई मात्र अठ्याउने घाँटी समात्ने भन्दा पनि अब यो त अन्तर्राष्ट्रिय स्तरको मामिला हो, किनकि भारतसँगको एउटा जोडिएको विषयवस्तु हो होइन?
संसारमा कैयौँ यस्ता अभ्यासहरू मतलब अनुभूतिहरू छन् है।
अपरिपक्व राजनेतृत्व, राज्यको नेतृत्व गर्ने अपरिपक्व व्यक्तिले गरेका निर्णयहरूका कारण है देश चाहिँ गम्भीर सङ्कटमा फसेको, गम्भीर चाहिँ भूराजनीतिक सङ्कटमा फसेको अनुभवहरू संसारमा धेरै छन्। नेपाल पनि त्यो दिशातर्फ उन्मुख छ है।
हजुर।
एउटा चाहिँ युवा उमेर समूहका धेरै साथीहरूको चाहिँ एउटा मनभित्रको उत्साह, जाँगर, के के भन्नुहोस् यसलाई, यस्तै यस्तै चाहिँ उताउलोपनभित्र अनुभवविहीन चाहिँ प्रधानमन्त्री बनायो। अनुभवविहीन प्रधानमन्त्रीले के गर्छ, के बोल्छ, कहाँ गएर कोसँग के गर्छ केही थाहा हुँदैन। अब कुन बेला चाहिँ मुलुक चाहिँ कस्तो सङ्कटमा फस्छ भन्ने कुरा चाहिँ गम्भीर रूपमा अप्ठ्यारो स्थितिमा पुगिराखेको देखिन्छ। हेर्नुहोस्, पहिलो कुरा यसलाई हल्का चाहिँ सत्ता पक्ष र विपक्षीको मात्र कुरा नलिनुहोस्, यस्तो अप्ठ्यारो स्थितिमा छ।
हो हो।
हिजो मात्रै भनेन, भारत र नेपालको चाहिँ समस्याको कुरा हो है, सिमानाको कुरा हो। तेस्रो विश्वलाई चाहिँ बोलाउँछु अब भन्ने कुरा है, यो कहाँसम्मको चाहिँ एउटा कूटनीतिक चाहिँ क्षमताको कुरा
बेलायतसँग हाम्रो प्रमाण छ र अझ बढी उसले हामीलाई सहयोग गर्छ, सपोर्ट गर्छ, अझ बढी उम्किन्न, यो विवादबाट हामीलाई अझ बढी सपोर्ट हुन्छ भनेर खोज्या होला नि त।
हो। संसारमा यस्तै हो, राष्ट्रलाई फसाउनको लागि, राज्यलाई चरम द्वन्द्वमा फसाउनको लागि यस्ता यस्ता गतिविधिले गर्दाखेरि युक्रेन द्वन्द्वमा यसै गरी फस्या हो है।
ए
तपाईँ चाहिँ अहिले इरान लगायतका द्वन्द्वहरू पनि तेस्रो विश्वको युद्ध, विश्वको मान्छेलाई निम्तो गरिसकेपछि द्वन्द्वमा फस्या हो। त्यो छिमेकी मित्रसँगको मात्रै झगडाको कारणले गर्दाखेरि यसरी द्वन्द्वमा फस्या छैन
होइन, भारतले तेस्रो पक्षको त विरोधै गरेको छ। नेपाल र भारतको बिचको यो विवाद हो, तेस्रो पक्ष चाहिँदैन भनिसकेको छ।
हो। त्यो होइन हो, त्यही हो। त्यस कारणले गर्दाखेरि यस्तो खालको चाहिँ स्थितिमा फेरि भोलि गऱ्यो भने योभन्दा पनि गम्भीर खालको एउटा त चलिरहेछ। नेपाल चाहिँ अब चरम द्वन्द्वमा फसाएर, चरम चाहिँ लफडामा फसाएर अनि विदेशी शक्तिहरू एउटा न एउटा बहानाबाट
भने सरकारको चाहना त्यही हो, मुलुकलाई चाहिँ चरम द्वन्द्वमा फसाउने।
चाहना, म चाहनै भनेर त भन्ने, म चाहनै भनेर भन्दिनँ, किनभने उहाँलाई मत दिने मतदाताहरूको मनमा के लाग्ला, तर चाहनै भन्न त भन्न सक्दिनँ, भन्दिनँ।
हजुर
तर परोक्ष रूपले भन्नुहोस् अथवा चाहिँ नबुझी नबुझिकन यस्तै गतिविधिमा फसिराखेको छ यो सरकार। उहाँले बुझेर गर्नुभएको छ कि नबुझी गर्नुभएको छ म भन्न सक्दैन, तर यही ढङ्गले फसिराख्नु भएको छ।
हजुर। यो बेलामा फेरि फटाफट रवि लामिछानेको भारत भ्रमण सकियो, परराष्ट्र मन्त्रीको भारत भ्रमण सकियो, अब चीन जाँदै हुनुहुन्छ। यी भ्रमणहरूले कतिको सहयोग गर्छ त यो विवादलाई सल्ट्याउनको लागि? सपोर्ट कतिको मिल्छ?
मलाई लाग्दैन उहाँहरूको यो भ्रमणबाट त्यस्तो कुनै समस्या समाधान कुरा हुने हो।
यो बल्झिएको विषय छ नि सीमाको।
उहाँहरू आफै चाहिँ अतिरञ्जित हुनुहुन्छ यो सबै कामहरूबाट। मैले हिजो एउटा पत्रिकामा देखेको थिएँ, भारत र विभिन्न सामाजिक सञ्जालहरूमा देखेको थिएँ, विज्ञहरूले भनेको, भारतले को मान्छेलाई कुन स्तरको सम्मान गर्दाखेरि आफ्नो हितमा उपयोग गर्न सकिन्छ भन्ने कुरा राम्रो गरी जान्या छ र त्यसरी गर्दछ।
हजुर।
कुनै समयमा चाहिँ सिक्किमको लुन्डुप दोर्जेलाई पनि यसै गरी सम्मान गरेको थियो भनेर देखेको थिएँ। निकै
पण्डुप खुवायो होइन, ललिपप खुवायो
हो निकै मननयोग्य लाग्यो। हेर्नुहोस् है, यो मैले भनेको कुरा होइन, एक्सपर्टहरूले, विभिन्न चाहिँ अन्तर्राष्ट्रिय विज्ञहरूले अभिव्यक्ति गरेका सामाजिक सञ्जालका कुराहरू हुन्।
भने ललाई फकाई गर्ने, आफ्नो पासोमा पार्ने त्यो भारतको एउटा त्यो छ।
निकै निकै मननयोग्य यी सबै चिजहरू हो। त्यसकारण म शुभकामना व्यक्त गर्न चाहन्छु, यस्तो कुरामा नफस्नु होला है, राष्ट्रियता माथि राख्नु होला। टेलिभिजनमा या चाहिँ विभिन्न गोष्ठी अन्तर्क्रियामा आमसभामा चर्का कुरा गरेर मात्र हुँदैन। रविजी हिजो उहाँकै कार्यक्रममा चाहिँ ग्रेटर नेपालको चाहिँ नक्सा टाँसेर चाहिँ उहाँले ढ्वाङ फुक्दै हुनुहुन्थ्यो। आज तल जाँदाखेरि ग्रेटर नक्साको नक्सा चाहिँ झोलामा बोकेर लानुभयो कि लुकाएर राख्नुभयो कि? त्यो टेलिभिजनको कार्यक्रममा टाँसेको ग्रेटर नेपालको नक्सा अहिलेसम्म राखिराख्नु भएको छ कि मुसाले काटेर खाइसक्यो है, कि त गुन्द्रुक सुकाउनमा, बिस्कुन सुकाउनमा प्रयोग गरिसक्नुभयो त्यो ब्यानर?
यो प्रश्न त उहाँहरूलाई जान्छ होइन?
जाँदैन। त्यसमा के गर्नुभयो त भन्दाखेरि अनि चाहिँ एयरपोर्टमा आएर मिडियालाई चाहिँ अन्ठा सन्ठा कुरा गरेर अनि केही बुझ्दै नबुझ्ने उत्तरहरू दिएर मैले खोप
समृद्धिको ढोका खोल्नु भने राजनीतिक ढोका होइन कि हिजोका भ्रमणहरू राजनीतिक ढोका थिए अरे आज चाहिँ समृद्धिको ढोका खोले भन्नुभएको छ उहाँले।
अनि प्रधानमन्त्रीले आफ्नै पार्टीको प्रधानमन्त्रीले बोलेका कुराहरूको चाहिँ बाटो ढोका चाहिँ खोल्नु पर्दैन, त्यो त्यसको जवाबदेही बोक्नु पर्दैन।
भविष्य बनाउने मुलुकको।
आफैले बनाएको चाहिँ प्रधानमन्त्री बोलिहिँड्छ, मैले भारतको जमिन मिच्या छु भन्दै बोलिहिँड्छ। आजसम्म संसारको कुनै प्रधानमन्त्रीले यसरी बोल्दैन।
यो
अब त्यसको जवाब रवि लामिछानेजीको भारत जाँदाखेरि मैले बोलेँ भन्नुपर्छ कि भने म आफ्नै कामले गएको थिएँ, बालेनजीले बोल्नुभयो उहाँको जिम्मा हो भनेर पाइन्छ, त्यसो भन्न पाइन्छ, आफै प्रधानमन्त्री बनाउँछ। तर एउटा सङ्केत गर्नुभएको छ, हेर्नुहोस्, हामी संसदीय, हामी पार्टीभित्र छलफल पनि गर्दैछौँ भन्ने कुरा निकै चाहिँ अर्थपूर्ण विषय हो।
के छ?
म शुभकामना दिन चाहन्छु उहाँहरूको छलफलले है, उहाँहरूको छलफलले हिजो चाहिँ के अरे आफ्नो सीमाको लागि टेलिभिजन कार्यक्रम चलाउँदाखेरि जुन ढङ्गले राष्ट्रियताको अभिव्यक्ति गर्नुभएको थियो, त्यो अभिव्यक्तिले सार्थकता पाओस्। म तपाईँको कार्यक्रम मार्फत रवि लामिछानेजीलाई शुभकामना दिन चाहन्छु।
त्यसको लागि विपक्षीले कहाँ कति बेला कुन ठाउँमा जति बेला पनि सहयोग गर्न तयार छ होइन?
होइन, उहाँहरूको कुरा हो। अहिले हामी मलाई सोध्नुहुन्छ, म सांसद छैन, तर मलाई सोध्नुहुन्छ भने बालेनजीले राजीनामा दिनुपर्छ, उहाँहरूकै पार्टीबाट बरु जोसुकै होस् प्रधानमन्त्री होइराखोस्।
राष्ट्र राष्ट्रियताका विषयमा, सीमाका विषय, तपाईँ एउटा नेता त हो नि। हजुर। ए
तर हामी विपक्षीकोले अर्को हाम्रो पार्टी कसै प्रधानमन्त्री दिनु परेछ भनिरहेको छैनौँ, जसले बनाउनुहोस्, तर बालेनजीबाट हुँदैन।
अनि कसलाई बनाउनु त प्रधानमन्त्री? ए
उहाँको त्यो बचकनापनबाट, उहाँको त्यो सन्कीपनबाट, उहाँको त्यो संदिग्ध
के रविजीलाई सङ्केत गर्न खोज्नु भएको हो? यो गाइँगुई चलिरहेको छ यो विषय फेरि।
नो उहाँको त्यो संदिग्ध गतिविधिबाट यो देश खतरामा छ, यो देश खतरामा छ।
के विपक्षी रविलाई प्रधानमन्त्री बनाउन चाहन्छ हो?
त्यस कारणले गर्दा होइन, त्यो उहाँहरूको कुरा हो।
तपाईँहरूको धार पनि
हामी के भन्छ, हामी सङ्ख्या पुग्ने गरी छैनौँ, हामी प्रधानमन्त्री हुने सम्भावना छैन, प्रधानमन्त्री हुने उहाँहरूबाटै हो। तर कोही न कोही त हुनुहोस्, अलिक परिपक्व हुनुहोस्, यस्तो केटाकेटी जस्ताले नबनाउनुहोस् प्रधानमन्त्री, देश जिम्मा नलाउनुहोस्।
तर 5 वर्षको लागि जनताले स्थायी सरकार प्रधानमन्त्री स्त्री दिइसकेका छन्, यो त स्वीकार्य
5 वर्ष होइन कि 6 महिनाभित्र डुबला भन्ने चिन्ता लाग्छ मलाई सोध्नुहुन्छ नि व्यक्तिगतमा। उहाँको यस्तै तरिकाले 3 महिना कट्या कट्या छैन नि, 3 महिना 2.5 महिना पुग नपुगमा यति साह्रो लफडामा देश आजसम्म कोही सरकार आउँदाखेरि फसिया थियो, तपाईँले देख्नु भएको छ?
छैन। 2.5 महिना भयो
यति गम्भीर अपराधजन्य चाहिँ राष्ट्रियताको सवालमा, बजेटको सवालमा, नैतिकताको सवालमा, सामाजिक सुदृढीकरणको सवालमा तपाईँ को खुसी छ? आज यो सरकारसँग आदिवासी खुसी छ कि सुकुम्बासी खुसी छ कि विद्यार्थी खुसी छ कि सबै सबै सौका सौ कोही खुसी छैन, न व्यवसायी खुसी छ, को खुसी छ भन्नु न? 3 वर्ष के अरे ती 5 वर्षलाई जिम्मा दिएको मान्छे काम प्रधानमन्त्री 3 महिना पनि नपुग्दैखेरि चाहिँ यत्रो निराशा पैदा गर्ने, यस्तो संशय पैदा गर्ने
भने प्रधानमन्त्रीले मार्ग प्रशस्त गरिदिनु पर्यो होइन?
गर्नुपर्छ।
अबको विकल्प, अबको बाटो यही हो।
अब म सबैभन्दा
मुलुकलाई अलिकति सास फेर्न सजिलो हुन्छ त्यस।
राम्रो प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गरेर बरु उहाँहरूकै पार्टीबाट कोही न कोही प्रधानमन्त्री होस्, अलिक परिपक्व, राष्ट्रियताको भावना भएको, जनताप्रति जवाबदेहिता बोकेको, मतदाताहरूको गरिमा र मतदाताको राष्ट्रियताप्रतिको चाहिँ एउटा उत्कट चाहनाप्रतिको जिम्मेवारी बोकेको दायित्व बोध गर्ने खालको कोही न कोही त बनाउनु, यस्तो खालको त नबनाउनु भन्ने
अब उहाँले राजीनामा दिनु भएन भने, पार्टीले दिन लगाएन भने त उहाँ नै प्रधानमन्त्री हो, उहाँकै नेतृत्वमा जानुपर्ने हुन्छ।
त्यो हुन्छ। देश यस्तै अप्ठ्यारोमा फस्छ, देश अझ योभन्दा गम्भीर सङ्कटमा फस्दै जान्छ, हेरिराख्नु होला, देश अझ गम्भीर सङ्कटमा। उहाँको यो तरिका छ नि, मैले यो संदिग्ध ढङ्गले जे गरिराख्नु भएको छ, उहाँले भोलि के गर्छ तपाईँ भन्न सक्नुहुन्छ, अनुमान गर्न सक्नुहुन्छ? म सक्दिनँ। उहाँले भोलि के गर्नुहुन्छ रविजीले भन्न सक्नुहुन्छ? उहाँले भोलि के गर्नुहुन्छ न कसैले भन्न सक्छ? यस्तो खालको भोलि मुलुक यतातिर जान्छ होला भन्ने कुरा शङ्कास्पद।
भने शङ्कास्पद रूपमा चाहिँ मुलुकका प्रधानमन्त्री हुनुहुन्छ।
उहाँले नेपालले भारतको सिमाना मिचेको थियो, उहाँ भारतले भन्दा बढी हामीले गरेका रहेछौँ भनेर भन्ला भनेर तपाईँले अनुमान गर्नुभएको थियो? कोही मतदाताले अनुमान गरेका थियो? कति 50,000 कि कति भोट झापाबाट, त्यो झापाबाट भोट हाल्ने 50,000मा 39,000 छोडिदिनुहोस्, एकजना मतदाताले त्यो अनुमान गरेको कुरा थियो। के गर्छ थाहा छ? कसैलाई थाहा छैन। अनि यस्तो भोलि के गर्छ मान्छे थाहा छैन।
त्यही भएर ठाउँको ठाउँवाला निकाल्नु पर्यो होइन? तपाईँहरूको अहिलेको माग चाहिँ त्यही हो, विपक्षी त्यही तयारीमा छ।
त्यही हो।
त्यसो भए प्रधानमन्त्रीलाई हटाउनुपर्छ, उहाँले मार्ग प्रशस्त गरिदिनु पर्यो।
विपक्षी संसद दलमा के गर्छ भन्ने कुरा संसद दलको कुरा म सबै भन्न सक्दिनँ, त्यहाँ साथीहरूले मानिसहरूले के गरेर हुन्छ उहाँको कुरा।
हजुर हजुर।
तर विपक्षी पार्टीको एउटा चाहिँ अभियन्ताको नाताले के भन्नुपर्छ म भन्छु भने, सर प्रधानमन्त्रीले बाटो छोड्नुपर्छ, कुनै न कुनै त्यही पार्टीबाट बनाओस्, तर कुनै न कुनै म्याच्योर पार्टीले बनाओस्,
अब विज्ञ भनिएका निकै जानेका कहलेका व्यक्ति भनेका अर्थमन्त्री पनि विवादमा तानिनु भयो।
नत्र भने सुन्नु, नत्र भने
उहाँलाई चाहिँ के गर्नुभयो? उहाँको लागि छानबिन भयो होला, के हुन्छ त?
म अलि टुङ्ग्याउनु त्यो चाहिँ त्यसमा पनि हुन्छ, नत्र भने हामी त त्यसै विपक्षी यसै विपक्षी है, तर उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै चुर्लुम्मै डुबाइदिन्छ कुनै दिन।
ल ठिक छ।
उहाँको यो गतिविधि तरिकाले हेर्दाखेरि कोही रासपाकै मान्छेहरू पनि खुसी छन् भनेर म भन्न सक्दैन, भन्दिनँ, खुसी छँदै छैनन्।
तपाईँ ज्योतिष त होइन नि, होइन? भविष्यवाणी नै गर्नुभयो,
अनुमान लाउन सक्छु, ज्योतिष जतिकै अनुमान लाउन सक्छु, त्यो देखिन्छ।
अनुमानले चाहिँ त्यो देखाउँछ त्यसो भए।
मतदाताहरू सबै पछुताइराखेका छन्, त्यो अनुभूति हुन्छ, मेरो चेतनाले त्यो भन्छ है।
ए
त्यस कारणले गर्दाखेरि डुबाउन सक्छ है। त्यसै त्यो दिन जो डुबाएको दिन हामी त रुँदैनौँ, राष्ट्रिय स्वतन्त्र पार्टी आफै रुनुपर्छ। त्यहाँका त्यो 200 कतिजना सांसदहरू आफै रुनुपर्छ, 100 कतिजना सांसद आफै रुनु, बेलैमा विचार पुर्याएन भने रुनुपर्छ।
त्यो हविगत आउन नदिनेको लागि बरु बेलैमै।
अनि त्यहाँ त्यसपछि उहाँले यत्तिकै गर्न दिइराखेर संदिग्ध तरिकाले चल्न छोड्यो भने भोट हाल्ने त्यो सिधै भोट हाल्ने त्यो चाहिँ के अरे मतदाताहरू समानुपातिकमा मत हाल्ने अनि झापाबाट हाल्ने त्यो 50,000 मतदाताहरू हात हेर्दै रुनुपर्ने चाहिँ दिन आउँछ।
अब अर्थमन्त्रीतिर लागौँ न, प्रधानमन्त्रीको त छँदैछ मुख्य विषय होइन, हामीले बहस गरौँ।
हेर्नुहोस्,
अर्थमन्त्रीको पनि त्यस्तो विषय बल्झियो आयो के विवादमा तानिनु भयो, उहाँको नियतमाथि नै प्रश्न उठाइएको छ, के हो उहाँलाई चाहिँ के गर्नुपर्ने?
त्यो मैले तपाईँको कार्यक्रममा हो कि मैले अर्को कुन कार्यक्रममा मैले भनेको थिएँ, उहाँहरूका मान्य सांसदहरू यस्ता छन्, उहाँहरूका मान्य मन्त्रीहरू यस्ता हुनुहुन्छ कि मन्त्री बनेको एक महिना नकट्दै निकाल्नुपर्ने खालका होइन, सांसद बनेको सबै सिधै मुद्दा चलाउने, सिधै सबै मुद्दै चलाएर आधी सांसदले मुद्दा चलाउनु पर्ने जस्ता अवस्था भएकाहरू होइन।
उहाँले
अनि हो त्यस कारणले गर्दाखेरि उहाँहरूबाट यो आउने त यस्तो स्थिति आउने अर्थमन्त्रीज्यूको हुने नै भयो, भइराखेकै छ।
विवादास्पद छवि भएका भनौँ न।
अरूबाट मन्त्रीहरूज्यूबाट पनि क्रमगत आउने नै छन्।
अब अर्थमन्त्रीमाथि चाहिँ के हुनु पर्ला? छानबिन समिति बनाएर उ गर्ने हो कि जस्तो गृहमन्त्रीलाई पनि छानबिन समिति प्रतिवेदन आइसकेपछि चाहिँ बाटो फुक्यो, अहिले
अब छ गृहमन्त्रीज्यूको छानबिन पनि, छानबिन गर्ने पनि आफै होइन, लफडामा फस्ने पनि
उहाँ फेरि फर्किनु भएको छ, ल्यायो फेरि उहाँ गृहमन्त्रीमा आउनुभयो। तपाईँहरू त तर्सिने होला नि त अब त होइन, डाङडुङ पार्नुहुन्छ उहाँ त, राति पनि सुत्नुहुन्न, 24 घन्टामा तरङ्गित पार्नुहुन्छ मुलुकको राजनीति।
किन तर्सिने, लफडामा फस्ने पनि आफै, छानबिन गर्ने पनि आफै, नियुक्ति गर्ने पनि आफै, निकाल्ने पनि आफै। यो कस्तो खालको छानबिन हो होइन?
ए
र त्यसो हुँदाखेरि यतातिर
यस्तो राजनीति कहीँ देख्नु भएको छैन त्यसो भए,
कहीँ देखेको छैन, मैले मात्रै नदेखेको, संसारले देखेको छैन। हेर्नुहोस् है, कुनै पनि कुनै कसैले देखेको छैन।
अचम्मित है।
त्यसो हुँदाखेरि अर्थमन्त्रीज्यूको पनि यही कुरा हो।
हजुर,
त्यसो हुँदाखेरि यो छानबिन गर्ने पनि उहाँहरूको तरिका अर्थमन्त्रीज्यूको मात्रै होइन, उहाँहरूका अधिकांश उहरू अस्ति को एउटा उसले देखाइरहेको थियो, 15-20 जना एमालेबाट काम नलागेर गएका मान्छेहरू रहेछन्।
तपाईँहरूकै मान्छे हो कि रासोपामा गए काङ्ग्रेस र एमालेकै मान्छे हो नि, तपाईँहरू आफ्नै मान्छेलाई सराप्दै हुनुहुन्छ, गाली गर्दै हुनुहुन्छ।
15-20 होइन, हामीसँग त यहाँ सुन्नुहोस्, हामीले त काम नलागेर ठाउँ नदिएपछि हाम्रोमा ठाउँ नपाएर गएका मान्छे नहुन्।
ए ए भनी भत्किएका बिग्रिएका खराब मान्छेहरू तपाईँहरूले पठाउनु भयो।
अनि कोही 15-20-25 जना काङ्ग्रेसका मान्छे रहेछन्, 15-20 जना माओवादीका मान्छे रहेछन्। आधीभन्दा बढी त काङ्ग्रेस एमाले माओवादीमा काम नलागेर ठाउँ नपाएर त्यहाँ म्याच नभएर गएका मान्छेहरू हुन् है। त्यसो हुँदाखेरि ती चिजहरूमा हाम्रैबाट गएका हुन्। यसो कोट्याइ हेऱ्यो भने केही न केही गनाउने चिजहरू छन् छन्।
तपाईँहरूले नाडी छामिसक्नु भयो होइन, त्यसो भए
अनि हो, मैले भन्ने
यिनीहरूबाट मुलुक पार लाग्दैन त्यसो भए होइन? तपाईँहरूको निष्कर्ष त्यही हो, विपक्षी दलको चाहिँ
म अपेक्षा गर्दिनँ, म अपेक्षा
यी जनप्रतिनिधिबाट मुलुक पार लाग्दैन
गर्दिनँ। के हुन् भने हिजो काङ्ग्रेस एमाले माओवादीहरू पनि सत्तामा रहेर केही दुर्गुणयुक्त कामहरू भुलवश या जानी जानी एकातले गरे होलान् है, गरे होलान्, कारवाही होलान्, होलान्।
होला नै होइन? हो भन्नुहोस् न, स्वीकार्नु न, भएकै हो नि।
त्यस कारणले गर्दाखेरि त्यसरी कारवाही पनि परेको छ नि त, कारवाही परेको छ, कोही जेल गएको छ, कोही जेल गएको छ, कोही चाहिँ त्यो के अरे पदहरू चाहिँ निलम्बन भएको छ, छोडिया छ, कारवाही परेको छ त है।
भ्रष्टाचारको कुरा त कति उठ्यो हेर्नुहोस् त। हो भन्न खोजेको त भएकै हो नि कुकर्म।
एमाले परेको छ, काङ्ग्रेसको पनि परेको छ, माओवादी परेको छ, अहिले पनि जेल बसिरहेको छ है। हामीले त्यो थुन्नुहुन्न, कारवाही गर्नुहुन्न भनेको छैनौँ। तर उहाँहरू त के छ, अहिले उहाँहरूको सांसदलाई मुद्दा लाग्दैन, मन्त्रीलाई मुद्दा लाग्दैन।
सम्पत्ति छानबिन नगर्ने भनिसकेको छ त। पहिलो पटक मन्त्री हुने सांसदहरूलाई छानबिन नगर्ने।
अब कहाँबाट गर्छ तपाईँ? छानबिन गऱ्यो भने कहाँबाट गर्छ तपाईँ? उहाँहरूलाई सम्पत्ति छानबिन गर्ने हो भने सबभन्दा पहिले जेल त उहाँहरू जानुपर्छ नि, पर्दैन।
ए
करोडका करोड सुन है, अनि के अरे किलोका किलो सुन, करोडका करोड सम्पत्ति पैसा, बिघाका बिघा जग्गा है, अनि यत्रो कलिलो उमेरका मान्छेहरूले यसरी पैसा जम्मा गरेको कुराहरू है, स्रोत खुलाउनु पर्दैन।
अब यसो हेर्दाखेरि सरकार त बलियो देखिन्छ, शक्तिशाली देखिन्छ, त्यसमा पनि बहुमत छ सरकारसँग। अब विपक्षी त हेर्ने बस्ने टुलु टुलु हेर्ने त्यति मात्रै त होला नि तपाईँहरूको।
शक्तिशाली कुनै समयमा राणा पनि थिए, शक्तिशाली कुनै समयमा पञ्चायत पनि थिए, दुई तिहाई कुनै समयमा काङ्ग्रेसले पनि ल्याएकै हो, दुई तिहाई कुनै समयमा कम्युनिस्ट पार्टीले पनि ल्याएको हो।
ए
र यो शक्तिशाली भन्ने शब्द र यो दुई तिहाई भन्ने शब्द यो लोकतान्त्रिक चेतना भएको नेपालमा त्यति साह्रो फाप्दैन।
ए
त्यसमा किनभने नेपाली जनता यो दुई तिहाई बहुमत त्यति फापेको देखिँदैन।
भने बहुमत फाप्दैन।
हेर्नुहोस् तपाईँ, आजसम्म फापे पनि छैन, किनभने नेपाली जनता लोकतान्त्रिक चेतना भएकै जनता छन् कि राजनीतिक चेतना भएकै जनता छन्। त्यस कारणले गर्दाखेरि यो दुई तिहाई हो, यसलाई चलाउनु हुँदैन भन्दैन, भनेका छैनन्। काङ्ग्रेसलाई पनि भनेका छैनन्, कम्युनिस्टलाई पनि भनेका छैनन्, पञ्चायतलाई पनि भनेका छैनन्। पञ्चायत भन्दाखेरि दुई तिहाई भन्दा पनि बलियो थियो, भनेन। राणालाई त झन् त्योभन्दा माथि थियो, भनेनन्। त्यस कारणले गर्दाखेरि यस्तो खालको शक्तिले साह्रो गरी खाएको छैन।
त त्यो शक्तिको अगाडि त विपक्षी दल त सानो देखियो नि त, तपाईँहरू त एकदमै हराउनु भएको छ, साइजै मिलेन नि त यो सरकारसँग तपाईँहरूको, खोइ त।
नेपालको राजनीतिमा कहिले नेपालको राजनीतिमा कहिले कहिले यस्तो पनि भएको छ। कुनै समयमा ज्ञानेन्द्रले कु गर्दाखेरि काङ्ग्रेस र एमाले यस्तै भएको थियो है। हामीले सुरुमा यो ज्ञानेन्द्र प्रतिगमनमा हिँड्यो यो ज्ञानेन्द्र भन्दाखेरि नेपाली जनता पत्याउँदैन थिए है। यसले चाहिँ अब चाहिँ निरङ्कुश तन्त्रतिर बाटोमा हिँड्यो भन्दाखेरि राजनीतिक पार्टीका नेताहरू अलि सामान्य चेतनाभन्दा अलि अगाडि नै हुन्छन्, उसले अलि अगाडि नै देख्छन्। अनि हामी त्यतिखेर भन्दै थियौँ ज्ञानेन्द्र एउटा के अरे चाहिँ उसमा चाहिँ एकाधिकारको पक्षमा अथवा चाहिँ निरङ्कुश तन्त्रको पक्षमा हिँडेको छ भन्दा जनता पत्याउँदैन थियो। हामीले बोल्न मलाई याद छ ज्ञानेन्द्रले गरेको कुको निरङ्कुश यात्राको पहिलो विरोधको स्वरूप हामीले काङ्ग्रेस एमाले एउटा विरोध सभा, पहिलो विरोध सभा असन चोकमा गरेका थियौँ। त्यो विरोध सभामा म गएको थिएँ, म सम्पर्क मञ्चमा काम गर्थेँ। त्यहाँ जाँदाखेरि 27 जना जति मान्छे भेला भएको थियो, त्योभन्दा बढी थिएन है।
हजुर,
दुनियाँ हाँसे, तर किनभने हामीलाई थाहा थियो यो गलत बाटोमा हिँडिरहेछ, एक दिन जनताले बुझिनेछ र यो सत्ता ढल्नुपर्छ भन्ने कुरा लागेपछि काङ्ग्रेस एमाले लगायत लोकतन्त्र पक्षकाहरू चाहिँ निरन्तर लागिरहेपछि त्यो सत्ता ढल्यो।
भने विपक्षी सरकार ढाल्न चाहन्छ?
आजको दिन हो, आजको दिन त्यही बिन्दुमा छ, फेरि आजको दिन त्यही बिन्दुमा छ।
ए
बरु त्यतिखेर ढिलो समयपछि मात्रै ज्ञानेन्द्रको कु बुझ्यो, ढिलो समय मात्रै ज्ञानेन्द्रको चाहिँ निरङ्कुश तन्त्रको यात्रा बुझ्यो ढिलो ढिलो समयमा। अहिले त नेपाली जनताले 3 महिना नहुँदै बुझ्न थालिसकेका छन्। तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस् न, हिजो कस्तो थियो आज कस्तो भइराखेको छ। जनताको अभिव्यक्ति त अहिले त सिधै सामाजिक सञ्जालमा। अर्को के थियो भने हिजो बुझ्नलाई समय लाग्थ्यो,
तपाईँहरू चाहिँ खोज्छु मानेर बसिरहनु भएको छ कि?
होइन? हामी त निरन्तर आवाज उठाइरहेका छौँ, संसदमा आवाज उठाइरहेका छौँ, सामाजिक सञ्जालहरू मार्फत, विभिन्न कार्यक्रमहरू मार्फत, होइन?
ओहो, सडकमा खोइ त तपाईँहरू भेटिनुहुन्न नि त, सरकार पनि छैन, विपक्षी पनि छैन, जनताले किन भेटेन नि त तपाईँहरूलाई?
उचित समय आएपछि होइन आन्दोलन भन्ने, आन्दोलन सङ्घर्ष भन्ने चिज यो
राजनीति त जनताको लागि गर्ने होला नि त, जनताको एजेन्डामा गर्ने होला नि त, है
जनताको एजेन्डामै गरिरहेको छ।
खोइ त।
यी हामीले उठाएका यी सबै मुद्दाहरू राष्ट्रियताको एजेन्डा हुन्, जनताको एजेन्डा हुन्, जनजीविकाका एजेन्डा हुन्।
तर अहिलेका स्थापित भनेका दलहरू, काङ्ग्रेस भनौँ, एमाले भनौँ, नेकपा भनौँ, जे जे भने पनि तपाईँहरू त आफ्नै कुरामा अहिले एकदमै रुमेलिनु भएको छ के?
मैले अघि भने नि, आफ्नो कुरा होइन, हामी यो महँगीको विरुद्ध उठाइराखेका छौँ, राष्ट्रियताको सवालमा उठाएर निरङ्कुश तन्त्रको विषय हो, सुरुदेखि डे वानदेखि हामी भनिरहेको छौँ, डे वान हो हुन थाल्यो, त्यही भनिरहेको छु त मैले।
कति महिना भयो महँगी बढाए याद छ नि त तपाईँलाई, होइन त? 3 महिना हुन थालिसक्यो, कहाँ के भयो त?
हामीले सुरु सुरुमा आवाज उठाउँदाखेरि जनताले पत्याइराखेका थिएनन् कुनै समयमा, आज पनि त्यही बिन्दुमा छौँ, तर जनताले बुझ्छन्, ढिलो छिटो बुझ्छन् र हाम्रो साथमा जनता हुन्छन् र जनताको साथमा लिएर फेरि चाहिँ लोकतान्त्रिक मूल्य मान्यतामा यो व्यवस्थालाई अगाडि ल्याउने र देशलाई अगाडि ल्याउने काम नेपाली काङ्ग्रेस अथवा नेकपा एमाले अर्थात् लोकतान्त्रिक पद्धतिमा व्यवस्थामा विश्वास गर्ने राजनीतिक शक्तिहरूले नै ल्याउनेछ मुलुक।
काङ्ग्रेस र एमालेको लगन गाँठो पनि त चलेन नि त, फापेन नि त, तपाईँहरूलाई त दुर्भाग्य बन्यो नि त, होइन र? फेरि पनि किन काङ्ग्रेस र एमाले भनेर यो लय हाल्दै हुनुहुन्छ?
होइन, मैले किन भनिरहेको छु भन्दाखेरि आजसम्म यो लोकतान्त्रिक व्यवस्था स्थापित गरेको, निरङ्कुश तन्त्रलाई हटाइएको, मानव अधिकार स्थापित गरिएको, त्यसै गरिकन सबै उत्पीडित समुदायको अधिकारहरूलाई स्थापित गर्ने शक्ति र आज तपाईँ हामी यसरी खुला ढङ्गले आवाज उठाउन ठाउँमा मुलुकलाई ल्याएको र एउटा मुलुकलाई चाहिँ विकासको यो गतिसम्म ल्याएको त, यो अवस्थासम्म ल्याएको त नेपाली काङ्ग्रेस, एमाले लगायतका यिनै पार्टीहरूले हुन् नि त। यो त अवलम्बन गर्नुपर्छ। जनताले अहिले तात्तातै के कुरालाई हेरेर अनुमान गर्ला, तर हामी राजनीतिक चेतना भएको मान्छे, तपाईँ हामी जतिको मान्छेले त यति कुरालाई त बुझ्नु पर्दछ नि त, आफ्नै कुरा मात्रै गरेर हुँदैन। तर यति हुँदाहुँदै पनि कहिले कहिले सामान्य कमजोरीको कारणले गर्दाखेरि जनताले नबुझ्दाखेरि पार्टीहरू सेटब्याक हुनु पर्दछ।
तपाईँहरूलाई पनि जनताले पटक पटक त अवसर दिएकै हो नि। तपाईँहरू सच्चिन्छौँ भन्नुभयो, फेरि ढाँट्नुभयो, फेरि सच्चिन्छौँ भन्नुभयो, फेरि ढाँट्नुभयो, होइन? त्यही भएर देखाइदिए जनताले।
तर होइन, हामी
त्यो भएकै हो नि त। तपाईँबाट नहोला, तपाईँले इमान्दारको राजनीति गर्नु होला, कोही कतैबाट त भयो, काङ्ग्रेसबाट भयो, एमालेबाट भयो, माओवादीबाट भयो, पटक पटक जनताले तपाईँलाई त अवसर दिएकै हो नि त।
यस्तो हो, लोकतान्त्रिक पद्धतिलाई विश्वास गर्ने पार्टीलाई जनताले बेला बेलामा यसरी खबरदारी गर्दछ र उसले जनताको चाहना अनुसार भन्दा उसको चाहिँ राजनीतिक बाटो अरू हुँदैन, उसले जनताकै साथमा हिँड्छ र उसलाई पटक पटक अवसर दिइराखेको के हो त भन्दाखेरि जनताले सही रहेछ भनेर पनि जनताले पनि पटक पटक, हिजो एउटा जेनेरेसन थियो होइन, 46 सालमा एमाले काङ्ग्रेस थियो, त्यसपछि एउटा जेनेरेसन चाहिँ एउटा पुस्ता चाहिँ अगाडि आयो, त्यसले बुझेको थिएन 46भन्दा अगाडि कस्तो थियो भन्ने बुझेको थिएन, पछि ज्ञानेन्द्रले कु गर्दा पनि ताली पड्काएर बस्यो। तर बिस्तारै बुद्ध जाँदाखेरि त होइन यो यिनै पार्टीहरू रहेछन् यो देशलाई ठिक ठाउँमा ल्याउने भन्ने कुरा त्यो पुस्ताले बुझ्यो। अहिले खास गरी
अब तपाईँहरू मुलुकको राजनीतिमा फर्किन सक्नुहुन्छ त भयङ्कर चुनौती छ नि त।
हामीभन्दा विकल्पै छैन, हामीभन्दा विकल्प छैन, हामीभन्दा
काङ्ग्रेसलाई पनि छ, एमालेलाई पनि छ, नेकपालाई पनि छ। तपाईँहरू त असफल हुनुभयो नि त, ढल्नुभयो, ढलियो, अब कसरी उठ्नुहुन्छ?
विकल्प छैन। कैयौँ पटक ढल्या छ, कैयौँ पटक ढल्या छ, कैयौँ पटक ढलेको अनुभव छ जनताको साथमा
जिरिप्पै हुनुभएको छ, ढल्न पनि यसरी ढल्नुभयो कि तपाईँहरू जिरिप्पै हुनुभएको छ क्या।
होइन।
कहाँ कहाँ उपचार गर्ने भन्नुहोस् त, कसरी उपचार गर्नुहुन्छ?
यसै गरी पहिले पनि ढल्या छ, यसै गरी पहिले ढल्या छ। तपाईँ योभन्दा नाजुक अवस्था थियो। तपाईँ चाहिँ एमाले हाम्रो म आफ्नो पार्टीको कुरा गर्दाखेरि तपाईँ माओवादी जनयुद्धको बिच बिचको समयमा है, बिच बिचको समयमा प्रत्येक गाउँपालिकामा गाउँमा नेकपा एमाले हुँ भन्न पाइँदैन थियो।
हजुर।
नेकपा एमाले भनेको गाउँ कमिटीहरू थिएन, बैठक बस्न सकिँदैन थियो, एमाले हुँ भन्न पाइँदैन, हुँ भन्ने मान्छे भेटिँदैन, सिनिट्टै पारेको थियो। तर पछिले त एमाले पछि त जनताले एमाले बाहेक त कोही रहेन छैन भन्ने अनुभूत गरे हो नि त है। त्यसकारण अहिले त त्यस्तो अवस्थामा त हाम्रो तपाईँले सिद्धो भन्ने त हाम्रो गाउँ कमिटी छ, वडा कमिटी छ।
तर अहिले त सिद्धियो नि एमाले, एमाले सकिएन। एमाले त कमजोर भयो, यति कमजोर भयो नि, त्यो स्तरको कमजोर भयो नि त नेकपा एमाले।
नेकपा एमाले एउटा मत एउटा चुनावको परिणामबाट सिद्धिएको र एउटा चुनावको परिणामबाट माथि सगरमाथा पुरा पुगेको अनुमान गर्न मिल्ने खालको पार्टी होइन।
कहाँ छ एमाले भन्नुहोस् त? तपाईँकै नेता कार्यकर्ताले बोल्न थाल्नुभयो, पार्टी पुनर्गठन गर्नुपर्छ,
यसले उहाँहरूको हतोत्साहित मानसिकता हो, उहाँहरूको हतोत्साहित मानसिकता हो।
पार्टीलाई नयाँ जीवन दिनुपर्छ। असफल भयो नेतृत्वदेखि सबै कुरा असफल भयो, अब नयाँ ढङ्गले बदलिँदो समयअनुसार चल्नुपर्छ भनेर एउटा प्रस्ताव त अगाडि बढिसकेको छ त।
उहाँ बदलिँदो समय अनुसार चल्नुपर्छ,
अब रिपोर्ट आउने तयारीमा छ, केन्द्रीय कमिटीको बैठक बस्दैछ, पार्टी त फरक ढङ्गले अगाडि बढिसक्यो नि।
बदलिँदो समय अनुसार चल्नु पर्दछ, तर त्यो नेकपा एमाले चल्नु पर्दछ, एमालेको नेतृत्व चल्नु पर्दछ। तर जुन यो नेतृत्व परिवर्तन भन्ने कुरा छ नि, एमालेको नेतृत्व परिवर्तन गरेर अरू कोही मान्छे ल्याएर एमाले बनाउँछु भन्ने कुरा या एमालेमा अहिले भइराखेका नेतृत्वदेखि बाहेक अरू कोही मान्छे ल्याएर बनाउँछु भन्ने कुरा चाहिँ एमाले सिद्ध्याउने खेल हो।
ए
अर्को कुरा तपाईँ यसलाई चाहिँ तथ्यगत रूपमा हेरौँ, नेतृत्व परिवर्तन गर्नु पर्दछ भन्ने कुरा अभ्यास एमाले सँगसँगै काङ्ग्रेसले त गर्यो, तर काङ्ग्रेस पनि सिद्धियो,
तपाईँले काँटी कोर्नुभयो, आगो चाहिँ काङ्ग्रेसमा लाग्यो के।
काङ्ग्रेसमा लाग्यो, काङ्ग्रेस
तपाईँहरूको मङ्सिरमा थियो 11 महाधिवेशन, माघमा आएर पुसमा आएर ऊ अर्कोमा फस्यो।
हो त्यो काङ्ग्रेस सिद्धियो, काङ्ग्रेस पनि त त्यो अभ्यास।
सलाई तपाईँले निकाल्नुभयो, आगो चाहिँ काङ्ग्रेसमा लाग्यो के।
अब यस्तो यस्तो खालको चाहिँ पार्टी यस्तो पार्टीहरूभित्र यो अहिले यो व्यवस्थालाई यहाँसम्म ल्याउने र यो व्यवस्था ल्याउने पार्टीहरूभित्र सलाई कोर्ने मान्छेहरू छन् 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 सबै पार्टीमा छन् है।
त्यो देखिन्छ प्रष्ट। अहिले पनि त्यो आगो निभ्न सकेको छैन काङ्ग्रेसभित्रको, बलिरहेछ द्वन्द्वमा छन्, एमालेमा प्रशस्त छन्।
यो व्यवस्थालाई सिद्ध्याउन खोज्ने
तर स्थापित दलहरूमा यो त रोग बढेर बस्यो के। स्थापित दलहरू यही कुरामा नेतृत्वको टसल र टकराव छ।
अहिले देखिएको के मुख्य समस्या?
छन्। यो अहिले मात्रै होइन, हिजो विगतदेखि लामो समयदेखि थियो, तर यसलाई चाहिँ सामना गर्दै ल्याएको
विगतमा नीतिका कुरा हुन्थ्यो, सिद्धान्तको कुरा हुन्थ्यो, विचारको बहस हुन्थ्यो, अहिले नेतृत्वको बहस चलिरहेछ।
छ। सिद्धान्तको आवरणमा हुन्थ्यो।
कसको नेतृत्व, को नेतृत्व भन्ने खालको चलिरहेछ के।
अहिले पनि त नेतृत्वको प्रश्न त्यही त हो। नेतृत्व भएन भएन भन्छ, आमु कुरा गर्छ, को भएन भन्यो भने को थाहा छैन, हदै भयो भने चाहिँ के अरे अध्यक्षले छोड्नुपर्छ भन्छ, अध्यक्षपछि को हो त भन्दाखेरि म भन्ने कोही छैन, यो हो भन्ने कोही पनि सक्दैन, को म हुँ भनेर आज तपाईँले कोही सुन्नु भएको छ?
ए एमाले भित्र कोही छैन, म हुँ भनेर भने ओलीको विकल्प कोही छैन त्यसो भए?
ओली, केपी ओलीको विकल्प नेकपा एमालेमा मात्रै छैन कि यो नेपालमै छैन।
ए
उहाँ जतिको एउटा नेता, क्षमता बोकेको नेता यो देशमा कोही पनि छैन। अझ नेकपा एमालेमा कुरा गर्ने हो भने यथार्थ हो, तपाईँ यथार्थ कुन अर्थमा हो भन्नुहुन्छ भने मैले अघि भने नि, यो सरकारले, यो पार्टीले, यो सत्तापक्ष पार्टीले कुन बेला के हामी के गर्दैछौँ भने अर्को चुनावको भोट गर्न थालेका छौँ।
यो भ्रम हो कि यथार्थ हो? यो राजनीतिक भ्रम हो कि यथार्थ हो, बताइदिनुहोस्।
अहिले तपाईँ पनि अर्को चुनावको भोट गर्ने र मलाई अनुमान गर्दै हुनुहुन्छ। म के अनुमान गर्दैछु भने यो सरकारले, यो सत्तापक्ष पार्टीले भोलिसम्मको चुनाव आउँदासम्म के गर्छ के गर्छ थाहा छैन। मुलुकलाई जटिल अवस्थामा पुर्याउन सक्ने सम्भावना यथेष्ट छ। त्यस्तो खालको अवस्था आयो भने सामना गर्न सक्ने नेकपा एमालेमा मात्रै होइन कि यो देशमा केपी ओली बाहेक कोही पनि छैन।
ए
त्यतिखेर सिङ्गो नेपालले भन्ने छन् अब केपी ओलीले मात्रै बचाउन सक्दछ भनेर भन्ने
त्यसो भए केपी ओलीले के खानुहुन्छ त? त्यसो भए तपाईँले जसरी बोल्नु भएको छ नि, उहाँ जतिको उहाँसँग त्यो पावर, त्यो क्षमता, त्यो सामना गर्ने शक्ति छ भन्नुभयो नि, के खानुहुन्छ उहाँले? के औषधि खानुहुन्छ? अरूमा चाहिँ छैन, उहाँमा मात्रै छ भन्नुभयो नि, फरक कसरी देख्नुभयो?
अहिलेसम्म होइन। त्यो तपाईँले अलि
तपाईँहरू अलिकति भ्रममा हुनुहुन्छ कि जस्तो लाग्यो कि?
रमाइलो तरिकाले भन्नुभयो, त्यो कुनै खानपिनले त्यो बन्ने चिज होइन। मान्छेमा प्राकृतिक रूपले त्यो गुण आउनुपर्छ।
किन यसरी देवत्वकरण गर्नुहुन्छ आफ्नो नेतालाई?
देवत्वकरण होइन। तपाईँ सही कुरालाई सही भन्नुहोस् न। राष्ट्रियताको सभा, राष्ट्र अप्ठ्यारो पर्दा सुन्नुहोस्
ओलीको प्रशंसा मात्रै गर्ने कि खबरदारी पनि गर्ने? ओलीले कहाँ कहाँ कमी कमजोरी गरे भने सच्याउने कि?
तपाईँ, त्यो कुरा होइन। अहिले यो ओलीको कमी कमजोरी खोज्ने बेला होइन। राष्ट्रियताको सवालमा केपी ओलीले झन् सबै नेपाली मिलेर बलियो बनाउनु पर्दछ।
मैले खोजे होइन, तपाईँकै पार्टीका नेताहरूले विषय उठाएका छन्,
सबै छन् भनिरहेको छ त, मेरै पार्टीभित्र पनि छन् त्यस्तै अप्ठ्यारो पार्ने मान्छेहरू छन्।
लफडा तपाईँकै पार्टीले गरे हो।
तर किनभने यो नेपाल राष्ट्रियतामाथि, देशमाथि आपत पर्दा कैयौँ पटक आपत पर्दाखेरि सामना कसले गरेको थियो? भूकम्पले छेद विच्छेद हुँदाखेरि यो सामना कसले गरेको थियो? केपी ओलीले गरेको थिएन। नाकाबन्दीले चाहिँ तहस नहस मुलुक बनाउँदाखेरि सामना कसले गरेको थियो? केपी ओलीले गरेको थिएन। कोभिड लागेर के बिहान के खाउँ बेलुका के खाउँ अवस्थामा सामना केपी ओलीले गरेको थिएन।
यो त प्रचण्डले पनि मैले गरे भन्नुहुन्छ नि, देउवाले पनि मैले गरे भन्नुहुन्छ नि।
यी सबै चिजहरूबाट तर जसले गर्यो भन्नु भए पनि त्यो सरकार त त्यो बेला केपी ओली नै थियो, थिएन। नाकाबन्दी सामना गर्दा केपी ओली थिएन, भूकम्प सामना गर्दा केपी ओली थिएन। त्यस कारणले गर्दाखेरि यी सबै सामना गरेको अभ्यासलाई हेरेर पनि अब आउने अप्ठ्यारो अवस्थामा पनि केपी ओलीले बाहेक सक्दैन।
ए अनि पार्टी नै चलाउन सक्नु भएन भनेर विकल्प खोजे त नेताहरूले।
तर त्यो अप्ठ्यारो कस्तो हुन्छ भने पार्टी चलाउन के छ तपाईँ के
सचिवालय बैठक किन बस्यो? एक महिनामा रिपोर्ट आउने कार्यदल बनेको छ, यो के को लागि त त्यसो भए?
साथीहरूको यो यस्तो केपी ओलीले पार्टी चलाउन सकेन भनेर अहिले चुनाव हारेको परिणाम हेरेर भन्नुहुन्छ भने 2/3 सङ्ख्यामा पुर्याउने पनि त केपी ओलीको योगदानबाट भएको हो।
त्यो पनि हेर्नु पर्यो होइन, त्यो विगत बिर्सनु भएन।
त्यसका त्यो पनि त हेर्नु परेन, त्यो विगत सम्झिनु परेन। अनि यी सबै अभ्यासबाट सयौँवटा गुणमा एउटा कमजोरीलाई देखाएर, त्यो पनि कमजोरी हो कि होइन थाहा छैन, मैले अब धेरै ठाउँमा भन्ने गरेको छु। त्यो के हो भने यो नेपालमा मात्रै यस्तो हुन्छ, देश अप्ठ्यारो पर्दाखेरि जसले नेतृत्व गरेछ त्यही माथि आक्रमण गर्ने नेपालमा मात्रै भएको छ। तपाईँ आतङ्ककारीहरू भनिएकाहरूले ट्विन टावर एट्याक गरेर तहस नहस अमेरिका बनाउँदाखेरि त्यतिखेरको राष्ट्रपतिले राजीनामा गर्नुपर्छ भनेर कोही अमेरिकनले भनेनन्, तर हामी नेपालमा भन्छौँ अब प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ है अप्ठ्यारो पर्दा। अनि इरानमा त्यहाँको प्रमुखलाई मारियो, देशमाथि यत्रो रकेट आक्रमण गर्यो, कोही इरानी जनताले अब यो सत्ताले चाहिँ राजीनामा दिनुपर्छ भनेर सब एकजुट भएर सामना गर्यो। तर नेपालमा दुर्भाग्य त्यो खालको अभ्यास हुन सकेन, गरेनन् है।
हजुर हजुर।
अझ म पो देश अर्काको देश मिच्या रहेछु भनेर लाचार अभिव्यक्ति दिने मान्छेलाई वाह वाह गर्दै समर्थन गर्छ।
भनेपछि अब केपी शर्मा ओलीकै नेतृत्वमा नेकपा एमाले अगाडि बढ्छ।
त्यसको विकल्प छैन। त्यो मैले त्यो
त्यो नसोचे पनि हुन्छ, धेरै परको कुरा हो।
होइन, यो अलि यस्तो यस्तो
यदि कसैको दिमागमा छ भने पनि त्यो नसोचे हुन्छ होइन? क्लियर पारिदिनुहोस्, स्पष्ट बताइदिनुहोस्।
एकाध नेताहरूको मनमा हुन सक्छ है, हुन सक्छ, त्यो उहाँहरूको आफ्नो दिवा सपनाको कुरा मात्रै हो, त्यो पुरा हुने कुरा होइन।
हजुर।
तर अधिकांशको कुरा के हो त भन्दाखेरि महाधिवेशनले, नेकपा एमालेको विशेष महाधिवेशनले केपी ओलीलाई 5 वर्ष नेकपा एमाले चलाउनु, जुन जस्तो सुकै अवस्थामा पनि पार्टीलाई अगाडि बढाउनु भनेर सार्वभौम पार्टी सदस्यहरूबाट चुनिएको महाधिवेशन प्रतिनिधिहरूले म्यान्डेट दिएको चाहिँ केपी ओली हो, पार्टीको अध्यक्ष हो।
ए त्यसो भए केपी ओलीलाई हटाउँछु हट भन्छु भनेर नसोचे पनि हुन्छ।
सामान्य कसैले टिका लगाइ खै कसैले भने पनि मैले सुनेको छैन। त्यो मिडियाहरूमा धेरै आउँदो रहेछ, को एक दुईजना
अनि त्यत्रो मिडियालाई आरोप नलगाउनुहोस् न, तपाईँहरू त्यस्तो गतिमति गरिदिनुहुन्छ अनि मिडियालाई दोष दिएर उम्किन पाइन्छ।
त्यहाँ के अरे सचिवालयमा कोही थिए होला एक दुईजना, भित्र बसेर अनि अतिरञ्जित गरेर म्यासेज लेखेर तल खबर पठाइदिन्छ, अनि त्यसलाई चाहिँ फुलबुट्टा भरेर उचालिएर के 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 भनिदिन्छ।
उफ्रिया थियो भने यो विषय सल्ट्यो, सकियो होइन?
सकिसक्यो, छैन एक ढिक्का र मजबुत
अब पार्टी एक ढिक्का भएर अगाडि बढ्छ। तपाईँ बैठकबाट यहाँ आउनुभएको, बैठकमा के भयो? अहिले पनि एउटा राष्ट्रिय कार्यशाला बैठक पनि चलिरहेछ होइन?
होइन। म त्यो
खास के के छ बैठकहरूमा?
राष्ट्रिय कार्यशाला बैठक चाहिँ पार्टीको सङ्गठन विभागले आयोजना गरेको हो।
हजुर।
त्यसमा पनि धेरै अधिकांश चाहिँ पार्टीका नेता कार्यकर्ताहरूले, देशैभरका नेता कार्यकर्ताहरूले, जनसङ्गठनहरू, पार्टीका प्रदेश कमिटीदेखि जिल्ला कमिटीका सबै नेताहरू भेला भएर छलफल गर्यो, विभिन्न विषयमा छलफल गर्यो। तपाईँले अघि हामीले छलफल गरेका यिनै विषयमा पनि छलफल भयो। त्यहाँ कहीँ कतै नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने कुरा आएन, कमी कमजोरी विषय नै आएको छैन, विषय प्रवेशै गरेको छैन।
आएन, विषय नै आएन, प्रवेशै गरेन होइन, छैन,
हामी एक ढिक्का भएर त्यो बैठकमा त्यहाँ भएका समूहगत छलफलहरूमा नेतृत्व परिवर्तन गर्नु पर्दछ भन्ने कुरा एउटा समूहगत छलफलमा पनि कहीँ कतैबाट उठेन।
च्याप्टर क्लोज भयो। यति बताइदिनुहोस् कि नेतृत्व परिवर्तन गर्ने च्याप्टर क्लोज भयो,
एक है समूहको नेतृत्वबाट त्यो कुराहरू कहीँ कतै अभिव्यक्त पनि भएको छैन है। त्यहाँ भएको कुरा के हो भने यो जुन अप्ठ्यारो स्थिति आएको छ अहिले, हामीले जनतालाई बुझाउन सकेनौँ, यहाँनिर हाम्रो कमजोरी भयो। हामीले
जनतासँगको सम्बन्ध तपाईँहरूको त टुट्यो हो, छुट्यो।
युवा समूहलाई, युवा उमेर समूहलाई हामीले बुझाउन सकेनौँ, यहाँनिर अलिअलि कमजोरी भयो। यो विषयमा अब हामीले सुदृढ ढङ्गले नेकपा एमाले बनाएर अगाडि बढ्नको लागि हामी सिँगै पार्टी एकताबद्ध भएर, एक मन एक चित्त भएर जानु पर्दछ। र हामीले कहाँबाट सुरु गर्ने युवा समूहलाई भन्दाखेरि आफ्नै घरको छोराछोरीबाट चाहिँ सुरु गर्ने, पार्टी सदस्यहरूको आफ्नै घरको छोराछोरीबाट चाहिँ यो अभियान अगाडि बढाउने भन्ने निष्कर्षका साथ हामी अगाडि बढेका छौँ।
भनेपछि नयाँ जीवन दिन्छ यो सङ्गठनले,
मलाई पूर्ण विश्वास छ नयाँ जीवन हाम्रो नेकपा
फेरिन्छ नेकपा एमाले होइन, उत्साहको साथ
एमालेको जीवनमा केही भएको छैन, तर भएको मान्नेहरूको अगाडि पनि
अक्सिजनको काम गर्छ होइन, केही भएको छैन होइन, अस्वस्थ छ स्वस्थ बाटोमा गयो,
भएका मान्नेहरूको अगाडि पनि हाम्रै घरका छोराछोरीहरूले नै नेकपा एमाले अझ तन्दुरुस्त बलियो बनाउने काम त्यहाँबाट सुरु हुन्छ। हामी त्यो अभियानमा लागेका
तङ्ग्रिने लाइनमा लाग्नुभयो तपाईँहरू होइन, बलियो भन्छ नेकपा एमाले मुलुकको राष्ट्र।
छौँ। तङ्ग्रिँदा त बलियो नेकपा एमाले कमजोर भएकै छैन, कमजोर भएकै छैन।
ए हजुर,
एउटा इन्ट्रेस्टिङ कुरा के छ भने,
यति धेरै बजारिँदा पनि कमजोर भएको छैन भन्नुहुन्छ, यो चाहिँ अचम्मै लाग्यो क्या मलाई पनि।
होइन यो तपाईँले मलाई जसरी मैले भन्दाखेरि कमजोरी देख्नुहुन्छ नि, एउटा कुरा म आफ्नो स्वभाव के छ भने म मनबाट बोल्छु, कुनै बनावटी कुरा गर्दै गर्दैन। त्यस कारण गर्दाखेरि मेरा इन्टरभ्यूहरू चाहिँ कस्तो कस्तो अलिक त्यस्तै देखिन्छ।
हजुर।
म मनबाट बोल्छु, म मनबाट म एमाले कमजोर भएको मान्दै मान्दिनँ, तर तपाईँलाई होइन, म मेरो
ए किनकि नेता कार्यकर्ता थमथम्नको लागि बोल्नु भएको होइन, आत्मबल बलियो छ तपाईँको त्यसो भए।
आत्माबाट बोलिरहेको छु। तर मैले भन्दाखेरि तपाईँलाई अचम्म लागे जस्तै है, यो हुँदै नभएको भोट कहाँबाट आयो भन्ने चाहिँ मलाई अचम्म अहिले पनि लाग्छ, मनभित्रैबाट लाग्छ। हेर्नुहोस्,
त्यत्रो भोट कहाँबाट आयो?
कहाँबाट आयो नि तपाईँ। यो यहाँ एक दुईवटा चुनावको क्षेत्रमा मैले देखेको थिएँ, भोट माग्न जाँदा पनि त्यो उम्मेदवारको अगाडि मान्छे देख्दै देखिन्न, घन्टीको चाहिँ उम्मेदवारको यो मान्छे देख्दै देखिन्न।
तपाईँहरूलाई जिल खुवाइदियो होइन?
चुनावमा त्यत्रो भोट आयो, पछि फेरि धन्यवाद भन्न गयो, अब जितेपछि त धन्यवाद भन्ने जाँदाखेरि त फेरि आउला भनेको फेरि पनि आउँदैन। अनि त्यो भोट कहाँबाट आयो भन्ने कुरा त मलाई अचम्म लाग्छ त, मलाई अचम्म लाग्न पाउँदिनँ मैले, म विश्वासै लाग्दैन।
तपाईँले मलाई एमालेको आत्मबल छ भनेर विश्वास नलागे जस्तै यो भोट आएको हो, भोटै हो भन्ने कुरामा मलाई बहुत अचम्म लाग्छ।
अब गुमेका साग, गुमेका प्रतिष्ठा, यो आकर्षणहरू सबै तपाईँहरू फिर्ता गर्नुहुन्छ नि होइन? धेरैले लुछिरहेछ नि त, कहिले उता गयो कहिले यता बाँडिरहेछ नि, अब त्यसलाई कसरी चाहिँ तान्ने भन्ने खालको चुम्बक जसरी तपाईँहरू त अब हिँड्नुपर्नेछ, मेहनत गर्नुपर्नेछ।
आकर्षण त हामी लागिरहेछौँ,
जनतालाई त तान्नु पर्यो नि त।
तर हामीभन्दा पनि छिटो जनतालाई लाग्न थालेको छ।
ए
त्यो लाग्ने काम राष्ट्रिय स्वतन्त्र पार्टी र पार्टीका नेताहरू आफैले गरिराख्नु भएको छ। हेर्नुहोस्,
अब जाँदा जाँदै अन्तिममा के छ, एमाले साँच्चीकै अब मुलुकको लागि चाहिँ कम्मर कसेर काम गर्छ होइन? बग्रेल्ती विषयवस्तुहरू छन्,
एमाले, नेकपा एमाले हिजो शून्य अवस्थाबाट पार्टी स्थापना हुँदाखेरि पनि मुलुक, देश र जनताको हितको लागि गर्छु भनेर प्रतिज्ञा गरेर हाम्रा अग्रजहरूले यो पार्टी बनाउनु भएको। त्यसको सैद्धान्तिक गाइडलाइनमा बसेर, मूल्य मान्यतामा बसेर हामी नेकपा एमाले आजको दिनसम्म आएका छौँ। त्यो मूल्य मान्यतामा उभिएर हामी आएका छौँ भने हामी भोलि पनि अब नेकपा एमाले देश र जनताको हितको लागि हाम्रो एउटै शर्त हो, त्योभन्दा अरू हामीसँग अरू केही शर्त हुँदैनन्। भुल कम्ती कमजोरीले हामीसँग भएका साथीहरू केही कमी कमजोरी भए पनि ती साथीहरूको भविष्य हुँदैन पार्टीभित्र, तर पार्टी सधैँ देश र जनताको लागि एक ढिक्का भएर अगाडि बढ्छ। यो एमालेको हिजोदेखिको अभ्यास हो, 6 दशकभन्दा लामो समयको चाहिँ हाम्रो अभ्यास हो र हाम्रो यो चाहिँ मूल्य मान्यता इतिहास हो।
इतिहास हो।
त्यसकारण यो इतिहास अझै कायम रहन्छ, हामी सधैँ कायम
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
रहन्छ। मलाई पनि अवसर दिनुभएको छ, दिइरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेकपा एमालेका नेता हुनुहुन्थ्यो पासाङ शेर्पाज्यू। उहाँसँग विशेष गरी मुलुकको मूल राष्ट्रिय राजनीति र नेकपा एमालेको सन्दर्भमा उठेका प्रश्नका विषयमा रहेर हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia. Bank पनि।